Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
राजावादीले गरेको हिंसात्मक घटनाको जिम्मेवारी पूर्वराजा र आन्दोलन समितिले लिनुपर्ने कांग्रेसको ठहर। जिम्मेवारीबाट पन्छियो राप्रपा, मानवअधिकार आयोग भन्छ आयोजक नै जिम्मेवार। बजेटमा नागरिकसँग प्रत्यक्ष जोडिने आयोजनालाई प्राथमिकता दिन सांसदहरुको सुझाव। भौगोलिक सन्तुलन र समानुपातिक वितरण फेरि बहसमा, फजुल खर्च नियन्त्रणको माग। किलोको 3 रुपैयाँ पनि नपाएपछि धादिङका किसानले बारीका बन्दा काटेर फाले। सरकार आफ्ना समस्याप्रति गम्भीर नभएको किसानको गुनासो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मधेस प्रदेशमा सबभन्दा बढी उत्पादन हुने फल हो आँप। जेठतिरबाट तराईको आँप बजारमा आउने गर्छ। अहिले आँपको फुल लाग्ने समय हो। देशको कुल उत्पादनको 60% मधेसमा मात्रै हुँदै आएको र यसबाट राम्रो आम्दानी लिन सकिने भए पनि आँप खेतीलाई सरकारले प्राथमिकतामा राखेको छैन। आँप खेती लगाउने क्रम प्रत्येक वर्ष बढ्दै गए पनि उचित स्याहार सम्भार नहुँदा उत्पादन भने घट्दो छ।
उहाँ हुनुहुन्छ धनुषाको बटेश्वर गाउँपालिका क्षेत्रपुरका 55 वर्षीय राजकिशोर सिंह। आँप खेतीबाट राम्रो लाभ लिनका लागि उहाँले अहिले निकै मिहिनेत गरिरहनु भएको छ। आर्थिक वर्ष 2079-80मा 6.5 लाख र 2080-81मा 7 लाख रुपियाँको आँप बेच्नुभएका उहाँको यस वर्ष 7.5 लाख रुपियाँ आम्दानी गर्ने योजना छ।
पोहोर साल अलिकति हावाहुरीले चलेन पनि, यसपालि हावाहुरी यसपालि पनि आएन, त्यस हुनाले अलिकति राम्रै जस्तो देखिन्छ।
आँपको बगैँचा ढकमक्क लागेको फूलले निकै मनमोहक देखिन्छ भने यो सँगै रहेको राजकिशोरको दाजुभाइको बगैँचामा भने यसको तुलनामा 25% पनि फूल लागेको छैन। कारण हो आवश्यक गोडमेल, सिँचाइ, औषधि, मलखाद र नियमित हेरचाहको अभाव। तीनैजना दाजुभाइको छुट्टा छुट्टै 4-4 बिघाको आँपको बगैँचा छ।
जोताइ जे करितियै तऽ ओ हाले नहि हइ, वर्षा हेबे नहि करै हइ तऽ कतऽसँ, ताहि दुआरे सिँचाइ नहि भऽ कऽ ई खेत बाँझी पड़ि गेलै।
पूर्व पश्चिम राजमार्ग क्षेत्रमा व्यावसायिक रूपमा आँप खेती हुँदै आए पनि परम्परागत रूपमै आँप उत्पादन हुँदै आएको भारतीय सिमानासँग जोडिएको दक्षिणी क्षेत्रमा गत वर्ष जस्तो यस वर्ष रुखमा फुलै लागेको छैन।
अब यसपालि पानी पनि त्यस्तो पर्याप्त परेको छैन र यो जोतकोर, मलजल यिनीहरू पनि गर्न पाइएको छैन। केही कारणले कृषकहरूले गर्न पाएनन्, त्यस कारणले यसपालि अलि आँप मज्रिन थोरै मज्रिएको छ।
प्रदेशसभालाई विशेष सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उष्ण प्रदेशको मुख्य फल आँपलाई युरोप लगायतका विकसित मुलुकमा निर्यात गर्नुपर्ने बताउनु भएको 5 वर्षभन्दा बढी भयो। तर अन्य सुविधाको कुरै छाडौँ, किसान अहिलेसम्म प्राविधिकको पहुँचबाट समेत वञ्चित छन्।
समयअनुसार त्यसलाई अचार पनि बनाउन सकिन्छन्, त्यसलाई एउटा फ्रुटीको रूपमा पनि राख्न सकिन्छन्। फ्याक्ट्री त्यो कुराहरू यहाँ नभएर नै हामीले यहाँ कमजोर अवस्था देखिरहेछौँ।
जेठ असार आँप पाक्ने मुख्य सिजन रहे पनि यसको भण्डारण र लाभ लिन सकिने दीर्घकालीन वैकल्पिक उपायहरूको व्यवस्थापनमा सङ्घीय सरकार मात्र होइन, प्रदेश र स्थानीय सरकारलाई खासै चासो छैन। विभिन्न जातका आँपहरूको प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले गएको वर्ष धनुषाका किसानहरूले पहिलो पटक आँप महोत्सव आयोजन गरेका थिए। कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार मध्य प्रदेशको 8 जिल्लामा आर्थिक वर्ष 2078-79मा 27,653 हेक्टरमा 3,86,659 मेट्रिक टन, 2079-80मा 29,099 हेक्टरमा 3,95,794 मेट्रिक टन उत्पादन भएको थियो। गत वर्ष आँप खेतीको क्षेत्र 4,072 हेक्टरले वृद्धि भई 33,171 हेक्टर पुगे पनि 3,86,681 मेट्रिक टन मात्र आँप फलेको थियो, जुन 2079-80को तुलनामा 49,113 मेट्रिक टन कम छ। आँप खेतीमा पनि गोडमेल, सिँचाइ र औषधिको व्यवस्थापन गर्न सके मनग्गे आम्दानी लिन सकिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य ठाकुरका साथ अनिल मिश्र, चित्रपुर, धनुषा।
एउटा व्यक्तिलाई कुनै पनि रोग लाग्यो भने उसलाई चिन्ता हुन्छ, कहाँ गएर उपचार गर्ने र के कति खर्च लाग्छ, औषधि उपचार कतिको सर्वसुलभ छ भन्ने चिन्ताले ऊ ग्रसित हुन्छ। तर अस्पतालमा गएर रोग निदान हुन्छ भन्ने आश गरेको व्यक्ति जब निराश हुन्छ तब जुन ठाउँमा जान्छ त्यो अस्पताल नै अवैध छ र त्यहाँका डाक्टरहरू गैरकानुनी रूपमा चाहिँ औषधि वितरण गरिरहेका छन् र वैध रूपमा अस्पताल चलेको छैन भनेपछि थप चिन्ताको शिकार हुन्छ। हो, यस्तै भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सिराहाको मिर्चैयामा सञ्चालित अस्पतालहरूको छड्के अनुगमन गर्नुभएको छ। मुख्यमन्त्री सिंहले हिजो साँझ मिर्चैयामा सञ्चालित 14वटा निजी अस्पतालमा छड्के अनुगमन पश्चात 13वटा बन्द गराइएको जानकारी दिनुभयो। यस अन्तर्गत Siddhakamana hospital, Vishnu polyclinic, Bal Kalyan health care समेत माउन्ट हस्पिटलका साथै बाल संसार हेल्थ केयर बन्द गराइएको छ। यसैगरी अनुगमनको क्रममा मापदण्ड विपरीत सञ्चालित Shanti health care, Shriram oral and dental clinic, Rekha nursing home, Mithila आँखा उपचार केन्द्र, लक्ष्मी हेल्थ केयर र लाइफ लाइन क्लिनिक पनि बन्द गराइएको छ। ती अस्पताल मध्ये अधिकांश दर्ता नरहेको र कतिपय नवीकरण नगरी अवैध रूपमा चल्दै आएको मुख्यमन्त्री सिंहको भनाइ छ। यसैगरी मापदण्ड विपरीत सञ्चालित मनोकामना मेड इस्टर्न अस्पताललाई 15 दिने पत्र काटिएको छ। यस अस्पतालले 15 बेडको मात्रै स्वीकृति पाए पनि अवैध ढङ्गले त्यसभन्दा बढी सेवाहरू सञ्चालन गर्दै आएको पाइएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसले राजावादीले गरेको प्रदर्शनमा भएको घटनाको सम्पूर्ण जिम्मा पूर्व राजा र राजाले बनाएको समितिले लिनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा हिजो साँझ बसेको कंग्रेस पदाधिकारीको बैठकले शुक्रबार तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा भएको तोडफोड लगायत आक्रमणको जिम्मा पूर्व राजा र राजाले गठन गरेको समितिले लिनुपर्ने निर्णय गरेको हो। कंग्रेसले राजावादीले गरेको हिंसात्मक प्रदर्शनबारे छलफल गर्न सर्वदलीय बैठक बोलाउने निष्कर्ष पनि निकालेको छ।
पूर्व राजाले नै यो समिति बनाएको नि, त्यस हुनाले पूर्व राजाको सम्पूर्ण यसको जिम्मेवारी उहाँको छ र उहाँकै निर्देशनमा जो जो त्यहाँ चाहिँ सहभागी भए र जो जो यो घटनामा यस्तो खाले अराजक गतिविधिमा, धनजनको क्षति पुर्याउने गतिविधिमा संलग्न छन् त्यसलाई कानुन बमोजिम सख्त कारवाही हुनुपर्दछ भन्ने पनि हाम्रो निष्कर्ष छ। र सँगसँगै हाम्रो पार्टी सभापति जीको हाम्रो पार्टीको तर्फबाट जुन यो संविधान पक्षरत दलहरू छ, दलहरूको शीर्षस्थ नेताहरू छ, उहाँहरूसँग पनि एउटा चाहिँ सर्वदलीय बैठक, जो संविधान पक्षमा उभिएका दलहरूको एउटा बैठक बोलाउनु पर्छ।
यस्तै नेपाली कंग्रेसले शुक्रबारको अराजक गतिविधिमा संलग्नहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्ने निष्कर्ष पनि निकालेको छ। आफ्नै दलका नेताहरू सम्मिलित प्रदर्शनमा भएको हिंसात्मक गतिविधि र त्यसले गरेको क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले गैर जिम्मेवारी जवाफ दिएको छ। हिजो बसेको पार्टीको कार्य समाधान समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। काठमाडौँको तीनकुनेमा शुक्रबार पूर्व राजाको पक्षमा भएको प्रदर्शनलाई उत्तेजित पार्ने कार्यमा राप्रपाकै नेताहरू समेत संलग्न थिए। त्यही आरोपमा पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई 24 घण्टाभित्र रिहा गर्न समेत राप्रपाले माग गरेको छ। दुवै नेता शुक्रबारको प्रदर्शनमा प्रदर्शनकारीलाई उद्वेलित गर्न संलग्न थिए। मिश्रले त आन्दोलनका क्रममा प्रदर्शनकारी आयोजकको नियन्त्रणमा नहुने अभिव्यक्ति शुक्रबारै दिनुभएको थियो। दुवै नेता सहित शुक्रबारको प्रदर्शनको नेतृत्व गर्ने दर्जनौं नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। मिश्र र राणालाई रिहा नगरे राप्रपाले देशभर विरोधका कार्यक्रम गर्ने र आन्दोलनको रूपमा उठाएर लैजाने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो।
हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ।
शुक्रबारको प्रदर्शनमा लिङदेन आफू उपस्थित नभए पनि आयोजनाको जिम्मेवारी लिने भने बताउनुभयो। प्रदर्शनको नेतृत्व पाएका दुर्गा प्रसाई फरार छन्, जसलाई प्रहरीले पक्राउका लागि खोजी गरिरहेको छ। प्रदर्शनका क्रममा मृत्यु भएका सबिन महर्जन र आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न, मृतकका परिवारलाई क्षतिपूर्ति दिन र सञ्चार गृहमा भएको क्षतिको क्षतिपूर्ति दिन पनि राप्रपाले माग गरेको छ। अध्यक्ष लिङदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती समेत दिनुभयो। यसैबीच सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा ह्यासट्याग ट्रेन्ड चलेको छ। शुक्रबार राज संस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शनका नाममा भएका अराजक गतिविधि र लुटपाटका लागि ज्ञानेन्द्र शाहलाई दोषी ठहराई कारबाहीको दायरामा ल्याउन सामाजिक सञ्जालमा माग उठेको छ। राष्ट्रिय मानवअधिकार आयोगले कान्तिपुर टेलिभिजन कार्यालयमा भएको तोडफोड र आक्रमण घटनाको जिम्मेवारी आयोजकले नै लिनुपर्ने बताएको छ। राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा शुक्रबार कान्तिपुर टेलिभिजनमा गरेको आक्रमणबाट भएको क्षतिको निरीक्षणपछि आयोग टोलीले दोषीमाथि कारवाही हुनुपर्ने बताएको हो। आयोगका सहसचिव यज्ञप्रसाद अधिकारी नेतृत्वको टोलीले हिजो कान्तिपुर टेलिभिजनको अनुगमन गरेको हो। सहसचिव अधिकारीले आक्रमणप्रति आयोजक नै जवाफदेही हुनुपर्ने र राज्यले पनि कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो।
उल्लङ्घन भएको पक्षमा हामीले दोषीलाई कारवाहीको लागि एउटा पीडितलाई क्षतिपूर्तिको लागि सिफारिस गर्न सक्छ हाम्रै सरकारलाई। दोस्रो जुन अन्तर्राष्ट्रिय मेकानिजममा कसरी जान्छ भन्नुभयो, यहाँ विभिन्न एउटा ट्रिटी बेस मेकानिजमहरूमा जान्छ होइन, विभिन्न सन्धिको नेपाल पक्ष राष्ट्र भएको छन्, त्यहाँ सरकारको दायित्व हुन्छ त्यो सन्धिमा होइन हस्ताक्षर गरिसकेपछि अनुमोदन गरेपछि हाम्रो दायित्व त्यहाँ सबमिसन रिपोर्टहरू सबमिट गर्ने बेलामा। दोस्रो युपिआर प्रोसेस।
सहसचिव अधिकारीले सञ्चार माध्यममाथि भएको आक्रमण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण भएको उल्लेख गर्दै कान्तिपुर टेलिभिजनमाथि भएको आक्रमणले आयोगलाई पनि संवेदनशील बनाएको बताउनुभयो। शुक्रबार राजावादीहरूद्वारा भएको हिंसात्मक प्रदर्शनका क्रममा सञ्चार माध्यमलाई निशाना बनाइएको देखिएको पनि आयोगका सहसचिव अधिकारीले बताउनुभयो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, आन्दोलनका नाममा निजी सम्पत्तिमाथि हुने आक्रमणका घटना रोक्न के गर्नु पर्ला?
विद्यालय तहबाट नै कस्तो आन्दोलन गर्ने कस्तो आन्दोलन नगर्ने भन्ने शिक्षा दिएमा यस्ता अराजक गतिविधिहरू कम हुने सम्भावना रहेको छ।
नेतृत्वकर्ता जो हो उसले सुरुदेखि नै निगरानी गर्दै गलत मान्छेलाई आफ्नो जुलुसभित्र आफ्नो आन्दोलनभित्र प्रवेश गर्न रोक्न सक्नुपर्छ।
आन्दोलनको नाममा अरू व्यक्तिगत कसैको सम्पत्तिमाथि तोडफोड गर्ने त्यो गर्नेलाई सरकारले चाहिँ सख्त कारवाही गर्नु पर्यो।
आन्दोलनकारीले संयमता अपनाउनु पर्यो।
सरकारले कडा नियम लिएर पनि कुनै पनि व्यक्तिको सम्पत्ति तोडफोड गर्नलाई रोक्नुपर्छ।
आफ्नो कुरा राख्न पाइन्छ, तर यस्ता गर्ने व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्दछ।
कुनै एउटा प्रणालीसँग रिस उठ्यो भनेर व्यक्तिगत सम्पत्ति चाहिँ कसैको पनि नोक्सान गर्न हुँदैन।
त्यस्ता किसिमका अप्ठ्यारा ठाउँहरूमा अलर्ट गरेर अग्रिम रूपमा सुरक्षाकर्मी सुरक्षा दस्तालाई त्यहाँ पुर्याउनु पर्थ्यो।
आन्दोलनकारी र सरकार बीच वार्ता गरे भने जनताको सम्पत्ति क्षति हुनेबाट रोकिन्छ।
आन्दोलनमा नगइकन शान्ति सम्झौतामा बसेर पनि काम गर्दा राम्रो हुन्छ, किनभने यो क्षति भइरहेछ, कहीँ न कहीँ हाम्रो जनताको नै क्षति भइरहेछ।
आन्दोलनकारीले पनि उसलाई बुझाएर गर्नु पर्यो, यो ठाउँमा आन्दोलन गर्नु पर्यो।
दोषी गर्ने मान्छेलाई कारबाही गर्नुपर्छ।
सम्पत्ति यो हाम्रो हो, यो हामी जनताले पनि बुझिदिने हो।
त्यो उपद्रव समूहलाई या त्यो जो व्यक्तिहरू हो तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने।
आन्दोलनरत पक्ष र राज्य पक्षले दुईटैले संवादको माध्यमबाट अगाडि बढ्ने।
सरकारले कानुनभन्दा बाहिर गएर त गर्न सक्दैन, कानुनभित्रैबाट जे जस्तो कारवाही गर्नुपर्ने हो त्यो चाहिँ समाधान हुन सक्छ र गर्नुपर्छ।
सीसीटीभी लगायतका प्रविधिहरूको प्रयोगबाट निगरानी बढाउनुपर्छ।
निजी सम्पत्ति क्षति गर्नेलाई सरकारबाट कारवाही हुनुपर्दछ।
संस्कारलाई चाहिँ अलिकति सिक्न पर्यो जस्तो लाग्छ आन्दोलनकारीहरूले पनि।
बन्द हडतालको कार्यक्रम थाहा पाएपछि सरकारी संयन्त्रलाई अलि मजबुत बनाउनुपर्छ।
राज्य संयन्त्र बलियो हुनु पर्यो र यो आन्दोलनकारीहरूले पनि एउटा कानुनको दायराभित्र रहेर आफ्ना कुराहरू राख्नु पर्यो।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा हिजो मनाइएको छ। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन यो जात्रा मनाउने गरिन्छ। नेपाली सेनाले पनि टुडीखेलमा अश्वकलाको प्रदर्शन गर्दै घोडे जात्रा पर्व मनाएको छ।
नेपाली सेनाका घोडचरीहरूले काठमाडौँको टुडीखेलमा अश्वकला लगायतका विभिन्न कला कौशल प्रदर्शन गरे। त्यस क्रममा घोडा जम्पदेखि युद्धकलाका साथै घरपालुवा जनावर, सामान ओसार प्रसार, कृषि, शिकार, यातायात, खेलकुद लगायतमा घोडाको प्रयोग सम्बन्धी कला कौशल प्रस्तुत गरेर घोडे जात्रा मनाइयो। कार्यक्रममा कुकुरहरूको समेत विभिन्न कला कौशल समेत प्रदर्शन गरिएको थियो। घोडे जात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहायत प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे सहित मन्त्रीहरू पुग्नु भएको थियो। यसैगरी संवैधानिक निकायका प्रमुखहरू, विभिन्न कूटनीतिक निकायका प्रतिनिधिहरू पनि टुडीखेल पुगेर घोडे जात्राको अवलोकन गर्नुभयो। जनविश्वास अनुसार प्राचीन कालमा गुरुमापा नामको राक्षसले सहरका बालबालिका खाने गरेको र त्यसबाट आतङ्कित भएका सहरवासीले उक्त राक्षसको वध गरे पनि त्यसको आत्मा टुडीखेलको एउटा कुनाको रुखमुनि रहने किंवदन्ती छ। त्यही राक्षसको आत्मालाई घोडाको तापबाट दबाउन घोडा दौडाएर जात्रा मनाउने गरिएको बताइन्छ। हिन्दू पौराणिक कथाहरूमा समेत सेनाले घोडाको प्रयोग गरेको प्रसङ्ग छ। जात्राको अवसरमा काठमाडौँ उपत्यकाका नेवार समुदायले आफन्त बोलाएर उत्सव मनाउने परम्परा रहँदै आएको छ। ललितपुरको पाटन बालकुमारीमा पनि एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
बजारमा तरकारीले उचित मूल्य नपाएको भन्दै व्यावसायिक तरकारी खेती गर्दै आएका धादिङका किसानले बजार लैजाने बेलाको बन्दा काटेर फालेका छन्। प्रति किलो 3 रुपैयाँमा पनि बन्दा बिक्री नभएपछि निराश बनेका किसानले सयौं रोपनी क्षेत्रफलमा लगाएको बन्दा काटेर फालेका हुन्। संघीय राजधानी काठमाडौँलाई 33% तरकारी निर्यात गर्ने धादिङको गजुरीका मात्रै होइन, जिल्लाको अधिकांश स्थानका किसान बजार र मूल्य नपाएर समस्यामा छन्।
पृथ्वी राजमार्गको छेउमा धादिङको गजुरी नजिक त्रिशुली किनारमा जताततै काटेर फालिएका बन्दाका चाङ देखिन्छ। बजार नपाएपछि बन्दा काटेर धान रोप्ने तयारीमा छन् किसानहरू। 2 रोपनी आफ्नै खेत र 6 रोपनी अधिया गरेर बन्दा खेती गर्नुभएकी धादिङ गजुरीकी 74 वर्षीय गोमा श्रेष्ठ छिमेकी खेतका सबैले बन्दा फाँडेर फालिसक्दा अझै पनि आफूले उत्पादन गरेको बन्दा बजार पठाउन पाइन्छ कि भनेर कुरिरहनु भएको छ। वृद्ध श्रीमानको सहायतामा वर्षौंदेखि तरकारी खेती गर्दै आउनुभएकी गोमा बन्दा बजार पठाउन पाए मलको लगानी भए पनि उठाउने आशामा हुनुहुन्छ।
मलको पैसा उठ्थ्यो कहाँ कहाँ कता उठ्नु उठ्दैन। अब यसलाई सार्नलाई एकै दिन 6 जना, एक दिन 5 जना, एक दिन 3 जना मल हाले कहाँ गए? अब सबैको सिद्धियो, 2-5 रुपियाँले त बिक्ला कि भन्ने आश हो, आश मात्रै हो। के हो अब बिउ यस्तो भइसक्यो।
विगतको वर्षमा बन्दाबाट मात्र 2 लाखसम्म आम्दानी लिएका किसान यो पटक प्रति किलो 5 रुपैयाँमा पनि बन्दा बेच्न नसकेपछि खेतमा रहेको बन्दा काटेर फाल्न बाध्य छन्। आफ्नो परिश्रम बाहेक नै 60,000 खर्च भएको बताएका किसानले मुस्किलले 7,000 आम्दानी गरेको सुनाए। खेती गर्ने बेलामा न समयमा मल र बिउ पाइन्छ, न उत्पादन गरेको तरकारीले बजार नै, अनि कसरी पाउनु प्रतिफल। सरकार किसानका प्रति गम्भीर नबन्दा किसान सधैँ मर्कामा पर्ने गरेका छन्, किसानहरूको गुनासो छ।
यहाँबाट व्यापारीले लिएर जान्छ, 3 रुपियाँ 4 रुपियाँ हामीले बेच्नुपर्छ, गाडी भाडा नै हुँदैन भन्छ। 5 रुपियाँ गाडी भाडा लाग्छ। अब बोरा डोरी गर्दाखेरि 6 रुपियाँ, अब उनीहरूले नाफा खानु पर्ला। त्यो गर्दाखेरि अब उहाँ 4 रुपियाँ 5 रुपियाँ भनेपछि त किसानले यहाँ कति पाउने हो र, उनीहरू गाडी भाडा नै उठ्दैन। अनि त्यस कारणले गर्दाखेरि यसरी काटेर फाल्नु पऱ्यो।
सरकारले अब यसको मूल्य भाउ राखिदिए भए हुन्थ्यो हामी किसानलाई।
अब बेच्नलाई पनि हामीले अब कोही चिने छैन, व्यापारीलाई लौ लैजाऊ भन्यो, व्यापारीले भाउ छैन भन्छन्, भाउ नभएरै होला गाडी भाडै उठ्दैन भन्छन्। अनि अब लैजाऊ नि त दुई चार पैसा जति आउँछ त्यहाँ मोल बिउको त उपर हुन्छ भन्दाखेरि लगेनन्, नलगेपछि फालिदिएको।
तरकारीले बजार नपाएपछि अहिले यस भेगका किसानले खेतमा लगाएको तरकारी मासेर चैते धान रोप्ने तयारी गरिरहेका छन्। बन्दा मात्र होइन, बजारको उचित व्यवस्थापन नहुँदा किसानले लगाएको अन्य तरकारीको पनि बजार छैन। नेपालमा हरेक वर्ष करिब 35 अर्ब रुपियाँ बराबरको हरियो तरकारी आयात गर्ने गरेको तथ्याङ्क छ। खुलेआम रूपमा ठूलो परिमाणमा तरकारी भित्रिँदा नेपाली किसानले उत्पादन गरेको तरकारीले बजार नपाएर बारीमा फ्याँक्नुपर्ने अवस्था आउँदा पनि आयात रोकी स्थानीय उत्पादनलाई बजार लैजाने कुरामा सरकारको ध्यान पुगेको छैन। हरेक वर्ष किसानहरू कृषि उपज उत्पादन गर्ने र बजार अभाव भएको भन्दै यसै गरी फाल्नुपर्ने, यो नियति कहिलेसम्म भोग्नुपर्ने? यसतर्फ सरकार कहिले संवेदनशील बन्ला? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गजुरी, धादिङ।
बालीनालीमा रोग किरा लाग्ने बित्तिकै विषादी किन्न बजार दौडने किसानी परम्परा नै हो बनिसकेको छ। कृषि प्राविधिकहरू पनि किसानलाई कडा र घातक प्रकृतिका विषादी प्रयोग गर्न सल्लाह दिन्छन्। हाम्रै घर वरपर पाइने झारपात तथा जडीबुटीको प्रयोगबाट पनि बाली नाली र माटो जोगाउन सुरक्षित कीटनाशक तयार पार्न सकिन्छ भन्ने हेक्का कमै किसानलाई मात्रै छ। झापा चन्द्रगढीका भीम कुँवर भने एक दशक यता यस्तै जैविक विषादीको अनुसन्धानमा सक्रिय हुनुहुन्छ।
यो चाहिँ भीम कुँवरले बनाउनु भएको माइकोरिजा हो, जसले बोट बिरुवालाई चाहिने सम्पूर्ण खाद्य पदार्थ माटोबाट बिरुवासम्म ल्याइदिने काम गर्छ। यसलाई उहाँले हितजीवी नाम दिनुभएको छ। अनि यो चाहिँ कवच, सक्खर र पानी मिसाएर बनाइएको कवचको प्रयोगले बाली नालीका 70% किरा भगाउने कुँवरको दाबी छ। यो सँगै कुँवरले आफ्नै घरमा टाइकोडर्मा, एनपिके, खनिज मल जस्ता कीटनाशक र जैविक मलहरूबारे पनि अनुसन्धान गरिरहनु भएको छ। भारतीय कृषि वैज्ञानिक डाक्टर कृष्णचन्द्रको पाइला पछ्याउँदै यसको अनुसन्धानमा संलग्न कुँवर यी जैविक कीटनाशक बाली नाली र माटो जोगाउन प्रभावकारी साबित भएको दाबी गर्नुहुन्छ।
हामीले जैविक विषादी, वनस्पति विषादी त अहिले छ र अहिले पखालेर हामी उपज खान सक्छौँ भनेदेखि रासायनिक विषादीले त कमसेकम 10-12 दिन 15 दिनसम्म पर्खिनुपर्ने हुन्छ। त्यसमा पनि बालीलाई त्यसले असर गरिराखेको हुन्छ, उत्पादनमा असर गरिरहेछ, किरा त मार्छ तर बालीलाई कमजोर बनाउँछ। यसले चाहिँ के गर्छ भने बालीलाई टनिकको काम पनि गर्छ, यता चाहिँ वातावरण पनि जोगियो, मानव स्वास्थ्य पनि राम्रो भयो र उपज पनि अमृत जस्तो हुन्छ।
यी प्रविधि अपनाएर बनाइएको जैविक कीटनाशकको प्रयोग गरेर झापाका थुप्रै किसान लाभान्वित भइसकेका छन्। यसको प्रयोगले थोरै लगानीमा राम्रो उत्पादन लिन सकिने किसानको अनुभव छ।
आउँछ, उत्पादनमा वृद्धि हुन्छ भनेपछि त हाम्रो लागतमा कम आउने बित्तिकै मुनाफा त ज्यादा भयो, मुनाफा ज्यादा हुने बित्तिकै त आम्दानी पनि ज्यादा भयो।
सरकारले थोरै मात्र साथ दिएमा यो प्रविधिलाई देशैभर पुर्याउन सकिने कुँवर बताउनुहुन्छ।
हामीले प्रविधि जानेका छौँ, हामीले प्रविधिको विकास गरेका छौँ। यसलाई चाहिँ नि किसानहरूको बिचमा लगेर चाहिँ नि तालिमको व्यवस्था गरिदिने, 2 दिने तालिमको हरेक ठाउँमा 2 दिने तालिमको व्यवस्थामा सहजीकरण मात्रै गरिदिएदेखि मुलुक अर्ग्यानिक हुन्छ। हामीले विष सेवनको जुन परम्परा छ यसलाई हामी पुरै अन्त्य गर्न सक्छौँ।
विदेशबाट आयातित रासायनिक मलका नाममा वार्षिक अर्बौं अनुदान बाँड्दै आएको सरकारले यस्ता जैविक प्रविधिको विस्तारमा भने चासो दिएको पाइँदैन। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयका अधिकारी भने रासायनिक विषादी नियन्त्रण गरी प्राङ्गारिक खेती विस्तारमा प्रदेश सरकार अघि बढिसकेको दावी गर्छन्।
5 वर्षभित्र प्राङ्गारिकमा प्रदेशमा लैजाने गरी अहिले हामीले कार्यक्रम ल्याउँदैछौँ र हामीले भनेका छौँ कम्तीमा पनि एउटा चाहिँ यो प्राङ्गारिक पदार्थ सुधार परियोजना नै लागू गर्ने कुराहरूले हामीले काम गरेका छौँ।
किसानलाई घातक रासायनिक विषादीको विकल्प दिन अग्रसर बनेका कुँवर जस्ता अनुसन्धाताबाट राज्यले भरपूर लाभ लिन सक्छ। उहाँहरूलाई थोरै प्रोत्साहन दिँदा मानव र माटोको स्वास्थ्य जोगाउन सकिन्छ भने यो काममा सरकारले ढिलाइ गर्नु हुँदैन।
हाम्रै वरपर पाइने जडीबुटीबाट यस्ता जैविक विषादीहरू बनाउन सकिँदो रहेछ। यसले मानव स्वास्थ्य मात्रै नभएर पर्यावरण र वातावरणलाई पनि जोगाउन सकिन्छ भने यसको प्रयोग किन नगर्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, चन्द्रगढी, झापा।
नेपाली भाषा, कला, संस्कृति जगेर्ना तथा प्रचार प्रसार गर्ने उद्देश्यले अस्ट्रेलियाको तास्मानिया राज्यमा नेपाल फेस्टिभल आयोजना गरिएको छ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलिया तास्मानियाले आयोजना गरेको फेस्टिभल सांस्कृतिक परेडबाट सुरु भएको थियो। फेस्टिभलमा सहभागिताका लागि तास्मानियाको लसेन्टन, डेभोनपोर्ट तथा बर्नीबाट नेपालीहरू होबार्ट पुगेका थिए। फेस्टिभलको प्रमुख आकर्षण नेपाली परिकार थियो। फेस्टिभलमा तास्मानिया राज्यका मन्त्री तथा सांसदहरूको समेत उपस्थिति थियो। फेस्टिभललाई तास्मानिया राज्यका प्रिमियर जेरिमी रकलिफले भिडियो सन्देशमार्फत शुभकामना दिँदै तास्मानियामा नेपालीहरूको जनसङ्ख्या तेस्रो ठूलो भएको भन्दै खुसी व्यक्त गर्नुभयो। यस्तै वातावरण मन्त्री मेडलिन वग्लिभले नेपाली कला संस्कृतिको प्रशंसा गर्नुभयो। फेस्टिभलमा अस्ट्रेलियाका लागि नेपाली राजदूत चित्रलेखा यादवले नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध पुरानो भएको भन्दै अझै मजबुत बनाउनु पर्ने बताउनुभयो। संसद भवन अगाडि भएको फेस्टिभलमा समीक्षा अधिकारी तथा चर्चित स्थानीय ब्यान्डले सांस्कृतिक प्रस्तुति दिएका थिए। फेस्टिभलमा करिब 7000 जनाको सहभागिता रहेको गैर आवासीय नेपाली सङ्घ तास्मानियाले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहँदा बजेटका प्राथमिकता, भौगोलिक सन्तुलन र समानुपातिक वितरणको विषय फेरि बहसमा आएको छ। संसदीय समितिदेखि विभिन्न सङ्घ संस्थाले यसै विषयमा बहस जारी राखेका छन्। राज्यको स्रोत साधनको आकलन बिना हरेक वर्ष बजेटमा नयाँ आयोजना थपिने तर निर्माणाधीन आयोजना सम्पन्न हुन नसक्ने अवस्था रहेको भन्दै सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गरिरहेका छन्। नयाँ बजेटमा नागरिकसँग प्रत्यक्ष जोडिने आयोजनालाई प्राथमिकतामा राख्न र फजुल खर्च नियन्त्रण गर्न सांसदहरूले सुझाव दिएका छन्।
झण्डै 5 वर्षअघि सुरु भएको काठमाडौँ उपत्यका जोड्ने मुख्य 7 राजमार्गको निर्माण अझै सकिएको छैन। पृथ्वी राजमार्ग अन्तर्गतको नागढुङ्गा मुगलिन सडक स्तरोन्नतिको काम अलपत्र छ। बीपी राजमार्ग, अरनिको राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ र हेटौडा कुलेखानी हुँदै काठमाडौँ आउने राजमार्गको अवस्था पनि उस्तै छ। चाहिए जति बजेट नहुँदा यी आयोजना सम्पन्न हुन सकेका छैनन्। सडकको दुर्घटनाले यात्रुलाई हैरानी त छँदैछ, दुर्घटनामा पनि नागरिकको अकालमा ज्यान जाने गरेको छ। संसदीय समितिमा अहिले यस विषयमा बहस हुँदै आएको छ।
तपाईँहरू रेकर्ड राख्नुहोस्, तपाईँहरूको विभागबाट वा पुलिससित लिनुहोस्, 900 करिब 1000 जना जतिको हातखुट्टा भाँचिसक्यो। अब त मैले के माग्नुपर्ने हो भने यातायात मन्त्रालयले उपचारको जिम्मा लिने कि धुलीखेल हस्पिटलले लिने कि स्वास्थ्य मन्त्रालयले लिने, यो त सोध्नुपर्ने भयो।
राष्ट्रिय गौरवका हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, कालीगण्डकी करिडोर जस्ता आयोजनामा बजेट अभावकै कारण पुरा हुन सकेका छैनन्। सयौं ठाउँमा बनाउने भनेका पुल वर्षौंदेखि निर्माणाधीन अवस्थामा छन्। तर सरकारले यस्ता आयोजनालाई प्राथमिकतामा राखेर सम्पन्न गराउनुको सट्टा प्रत्येक पालिकामा सेमिनार हल, भ्यू टावर, स्वागत गेट, शहीद स्मृति पार्क जस्ता संरचनामा स्रोत खर्च गर्दै आएको छ। यस्तो प्रवृत्ति रोक्न सांसदहरूले माग गरेका छन्।
बागमती सिँचाइ आयोजनामा अन्य ठाउँमा कहाँ खर्चै नहुनेमा 1 अरब हालिन्छ, 2 अरब, 4 अरब हाल्छन्। त्यहाँ अहिले सुन्दैछु 25 करोड छ। 25 करोडले तलब खाना नि कर्मचारीको नपुग्ने छ। कुलो कसरी बन्छ किसानको, कसरी किसानको खेतमा पानी पुग्छ? यस्तो ठाउँहरूमा बजेट विनियोजन गर्नु पर्यो। अनुत्पादन क्षेत्रमा बजेट विनियोजन गर्नु भएन।
सरकारले वार्षिक 3 खर्ब हाराहारीमा विकास बजेट छुट्याउने गरेको छ। चालु आर्थिक वर्षमा मात्र 7,713 आयोजनामा बजेट विनियोजन भएको छ। हरेक वर्ष नयाँ आयोजना थपिने क्रम छ, तर रकम नबढ्दा चालु आयोजना सक्न नै औसत 15 वर्षसम्म लाग्ने गरेको छ। त्यति मात्र नभएर बजेटको समानुपातिक वितरण पनि हुन नसकेको भन्दै सरकारको आलोचना हुने गरेको छ। यता राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूले भने यस वर्षदेखि आयोजनाको प्राथमिकीकरण हुने भएकाले विगतका कमजोरी सुध्रिने बताउँदै आएका छन्।
रिप्रायोरिटाइजेसन गर्छौँ। किन भन्दा पैसा चाहिँ पहिलाभन्दा त 1-2% मात्रै बढेको छ, कतै घटेको छन्, होइन? भनेपछि घटेकोलाई चाहिँ फेरि के कसलाई छोड्ने हो, किन छोड्ने हो, कुन परियोजनालाई राख्ने किन नराख्ने भन्ने कुरा त त्यहाँ फेरि एनालाइसिस गर्नु पऱ्यो नि, रिप्रायोरिटाइजेसन गर्नु पऱ्यो, त्यही तरिकाले जान्छ। त्यो केमा त भन्दा अगाडिदेखि आएका परियोजनामा अब नयाँ आउनेलाई पनि त प्रायोरिटाइजेसन गर्नु पऱ्यो नि त।
त्यसो त सरकारको मध्यकालीन खर्च संरचनाले आउँदो आर्थिक वर्षमा पनि पर्याप्त पैसा जुटाउन नसकिने आकलन गरिसकेको छ। आयोजना बैङ्कमा समावेश 18,000 भन्दा बढी आयोजनामध्ये कति राख्ने र कति कटौती हुने भन्ने अझै निश्चित छैन। तर सरकारले समयमै सम्पन्न गर्न सकिने र नागरिकले तत्काल लाभ लिन सक्ने आयोजनालाई प्राथमिकतामा नराखी कनिका छरे सरह बजेट विनियोजन गर्ने हो भने विकासको गति उही सुस्त हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
देशभरका महिला उद्यमीले उत्पादन गरेका वस्तुको प्रवर्धन गर्ने उद्देश्यले महिला उद्यमी महासंघले गरेको अन्तर्राष्ट्रिय प्रदर्शनी अहिले ललितपुरमा जारी छ। महासंघले गरेको यो 8औं संस्करणको अन्तर्राष्ट्रिय प्रदर्शनी हो। 18 गतेसम्म चल्ने प्रदर्शनीले महिलालाई व्यवसायतर्फ लम्किन थप सहयोग पुर्याउने दावी महासंघले गरेको छ।
ललितपुरको सानेपा हाइटमा 8औं संस्करणको अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला चलिरहेको छ। आर्थिक र सामाजिक रूपमा महिलालाई सशक्त बनाउने उद्देश्यले सुरु भएको यो मेलामा के कस्ता वस्तुहरू राखिएका छन् त? नेपाली महिला दिदीबहिनीले उत्पादन गरेका वस्तुहरू कसरी बजारीकरण भइराखेका छन्?
यसको उद्देश्य अब के गर्ने, राज्यले सकेको ठाउँमा राज्य गर्छ, नभए हामी महासङ्घले लबी गर्दै कसरी हुन्छ यी दिदीबहिनीहरूलाई नेसनल तथा इन्टरनेसनल एउटा प्लेटफर्ममा जाओस् र उनीहरूको उद्यमी बढोस् भनेर, उद्यमशीलता बढोस् भनेर हाम्रो मेन उद्देश्य चाहिँ व्यवसायी बनाउनको लागि।
विगतका दिनमा महिला उद्यमी व्यवसायीले गर्ने व्यवसाय सीमित थियो। समयसँगै अहिले यो व्यवसाय पनि बृहत हुँदै गएको छ। अहिले महिला व्यवसायीहरूले सयौं प्रकारका घरेलु वस्तुहरू उत्पादन गरिराखेका छन्।
अहिले धेरै अगाडि बढिसकेका छन्, आइटीमा भइसकेका छन् होइन, हस्पिटलमा सर्भिस सेक्टरमा गइसकेका छन्। हाम्रो हस्तकलामा पनि धेरै राम्रो प्रडक्टहरू, हाम्रो सिल्कसम्म पनि उत्पादन गरिसकेका छन्। पहिले ढाका भन्थ्यो, अहिले सिल्कसम्म, नेपाली सिल्कसम्म उत्पादन गरिसकेका छन्। हामीले हिजो ऱ्याम्प वकमा पनि विभिन्न महिला उद्यमीहरूले बनाएका हाम्रा टेक्सटाइलहरू हामीले हिजो प्रदर्शन गर्न पाइयो होइन। त्यसले गर्दा धेरै माथि गइसकेका छन् हाम्रो महिला उद्यमीहरू।
मेरो चाहिँ सबै यो छाला सम्बन्धी छ, लेदर गुड्सहरू छ सबै। अनि हजुर यो सबै यिनीहरू प्रिन्टेडमा जुन देखिरहनु भएको छ यिनीहरू चाहिँ सबै ह्यान्डिक्राफ्टेडहरू हो। यिनीहरू भनेको चाहिँ यो बफ लेदर भयो, यिनीहरू चाहिँ यो चाहिँ सिप लेदरमा भयो, यो सबै ह्यान्डिक्राफ्टमा जान्छ यिनीहरू चाहिँ सबै।
लेदरकै आइटममा पनि के के छ?
लेदरको आइटममा चाहिँ मसँग धेरै भनेको गिफ्ट आइटमहरू छ, जस्तो कोइन पर्सहरू छ, हजुरलाई देखाइदिन्छु म। यो कोइन पर्स भयो, यो चाहिँ हजुरले कसैलाई गिफ्टहरू दिनु पऱ्यो भने यो धेरै वर्ष टिक्छ, प्रिन्ट जाँदैन।
77 मध्ये 70 भन्दा बढी जिल्लामा महिला उद्यमी महासङ्घका जिल्ला सङ्घहरू खुलिसकेका छन्। यो मेलामा जिल्ला सङ्घहरूको उपस्थिति पनि उल्लेख्य रहेको छ। पूर्वदेखि पश्चिमसम्मका महिला उद्यमीहरूले के कस्ता वस्तुहरू उत्पादन गरेर यो मेलामा राखिएका छन् त?
लोकल प्रडक्टहरू, ब्यागहरू अनि पोते माला, हातले बनाएका बुनेका मालाहरू अनि यस्तो जामा फ्रकहरूदेखि हरेक कुराहरू सबै जुन हातले बनाएका छन् त्यस्ता सामानहरू प्रदर्शन गर्नमा लिएर आएका छौँ हामीले।
अल्लोको कोट कपडाहरू, टोपी ल्याएको छु। अनि ब्यागहरू पनि मेरो पसलमा त ब्यागहरू पनि सबै छ, पर्स हाते ब्यागहरू सबै छ। तर यहाँ चाहिँ मेलामा चाहिँ मैले कोट कपडाहरू टोपीहरू ल्याएको छु। सायददेखि आउनु होला, हामी 18 गतेसम्म यहीँ बस्छौँ।
अलैँचीको रेसाको विभिन्न सामग्रीहरू ल्याउँछु यहाँ। यो प्लेस, यो हट म्याट, यो टी कोस्टर, यो पर्सहरू, यहाँ पर्सहरू, यो प्लेस म्याट, यो ढाकी, पेन होल्डर, यो टेबल रनर, बेड रनर, यस्तो झन्डाहरू, यस्तो सम्पूर्ण 50-60वटा आइटम बन्छ। यो 50-60वटा आइटम चाहिँ म गर्छु यहाँ अलैँचीको रेसाबाट।
विशेष गरी रारी भेडाको उनबाट बनेको त्यहीँ स्थानीय महिला दिदीबहिनीहरूले गाउँमा। अनि यो अलैँची पनि छ, यो हाम्रै खोटाङकै खार्मीको उत्पादन हो। अनि यो चाहिँ भिरमो हो, खोटाङकै बाँसबनी भन्ने ठाउँको हो।
महिला उद्यमी महासङ्घले आयोजना गरेको 8औं संस्करणको यो अन्तर्राष्ट्रिय व्यापार मेलामा देशभरका महिला उद्यमीहरूको उपस्थिति उल्लेख्य देखियो। उहाँहरूले उत्पादन गरेका वस्तुलाई बजारीकरण र थप सिप र पुँजी दिने हो भने यसले देशको अर्थतन्त्रमा ठूलो टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावत, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमतमा आजको प्रश्न छ, पूरा नहुने आयोजनाबाट बजेट छुट्याउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए मापदण्डको पालना, बी स्रोत सुनिश्चित, सी राजनीतिक दबावमा नपर्ने। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।